यसभन्दा अगाडिको क्लासमा सिक्वेन्सियल सिरिजमा च्याप्टरमा रहेर केही क्वेसनहरू, केही फर्मुलाहरू डेराइभ गऱ्यौँ, क्वेसनहरूको बारेमा पनि डिस्कस एन्ड सल्भ गऱ्यौँ। आज त्यही सिक्वेन्सियल सिरिजमै रहेर नेक्स्ट क्वेसनहरूको बारेमा आज म सल्भ गर्दैछु। यसभन्दा अगाडिको क्लासको क्वेसनको प्याटर्नहरू छुट्टै थियो। अहिले हेर्नु त के छ, 5 plus 7 plus 13 plus 31 plus 85 plus dot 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 dot. यो यसको डिफ्रेन्सेसहरू सेम छैन, कमन रेसियो पनि सेम छैन र कमन डिफ्रेन्सेस पनि सेम छैन। यस्तो टाइपको क्वेसनलाई हामी कसरी सल्भ गर्छौँ त, ल हेरौँ है त। Okay, solution. Let Tn be the n term in Sn, the sum of Sn be the sum of Tn term, Sn be the sum of Tn term or n term. Okay, n term. यसलाई हामी फर्स्ट अफ अल के लेट गर्छौँ, 5 plus 7 plus 13 plus 31 plus 85 plus dot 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 dot. यसको लास्ट टर्म के मानेको छ मैले, let Tn be the n term. यसको n term चाहिँ लास्ट टर्म चाहिँ Tn हो है भनेर मैले लेट गरेको छु। त्योभन्दा एक स्टेप यताको टर्म के हुन्छ पनि लेख्नुपर्ने हुन्छ, n minus 1। Last टर्मभन्दा एक स्टेप यता एक माइनस हुन्छ, एनमा n minus 1 भनेर लेखेँ लास्ट टर्मको लागि। ओके, अब यही टर्मबाट जुन सिरिज छ न अर्थमेटिक अर ज्योमेट्रिक सिरिजको फर्ममा ल्याउनको लागि, अर्थमेटिक सिरिज अर ज्योमेट्रिक सिरिजको फर्ममा ल्याउनको लागि हामी पहिला फर्स्ट अफ अल यो क्वेसनलाई एसएन लेट गर्छौँ र एसएनबाट एसएनै सब्ट्र्याक्ट गर्छौँ। कसरी, एसएन is equal to एक स्टेप उताबाट लेखौँ है, 5 अनि plus 7, 5 plus 7 plus 13 plus 31 plus dot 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 dot, एक स्टेप उताबाट Tn minus 1 plus Tn। Okay, यो टर्मलाई हामी के गर्छौँ, सब्ट्र्याक्सन गर्छौँ। Subtracting minus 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 5, 5 को 5 आयो, plus 7 minus 5 2, plus 13 minus 7 6, plus 31 minus 13 18, plus 85 minus 31 4 8 5 4 50 54, plus dot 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 plus Tn minus Tn minus 1 भनेको Tn यहाँ त केही छैन, माइनस छ, Tn minus Tn minus 1 minus Tn, किनकि यो माइनस Tn को माइनस Tn भयो, Tn minus Tn यसको टर्म तल छैन, त्यही भएर मैले यसलाई लेखिनँ। यो टर्मलाई मैले Tn minus Tn minus 1 minus Tn। Okay, Sn minus Sn के भयो त, 0 भयो। ओ त्यो अगाडिको Tn टर्मलाई हेरौँ त, यो नम्बरको n term कुन हो, यो हाम्रो लास्ट टर्म हो। यो यसको लागि, यो सिरिजको लागि चाहिँ लास्ट टर्म यो हो। Tn लाई यता ल्याउँ त, Tn equal to टुबाट यता ल्याउँदा पोजिटिभ भयो, Tn equal to 5 plus 2 plus 6 plus 18 plus 54 plus dot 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 to n term, n टर्मसम्म चाहिँ यो नम्बरहरू प्लस भएको छ भन्ने। अब हेरौँ हाम्रो यो ज्योमेट्रिक सिरिजको फर्ममा बन्यो कि अर्थमेटिक सिरिजको फर्ममा बन्यो, हेरौँ त। यो 5 minus 2 3 2 6 minus 2 4 भएन, यहाँबाट यो स्टेपबाट हामी केही कुनै पनि सिरिजमा छैन, यहाँबाट T2 divided by T1 पनि छैन। यहाँबाट हेरौँ 6 minus 2 4 18 minus 6 arithmetic सिरिजको फर्ममा छैन, ज्योमेट्रिकमा छ कि T2 divided by T1, T2 divided by T1 हुन्छ। T2 भनेको 6 डिभाइडेड बाई 2 3 आयो। फेरि यसलाई हेरौँ त, 18 डिभाइडेड बाई 6 पनि 3 आयो, 54 divided by 18 पनि कति आयो? 3 आयो। भनेपछि कमन रेसियो सेम रहेछ है। यो त ज्योमेट्रिक सिरिजको फर्ममा रहेछ। हामी ज्योमेट्रिक सिरिजको लागि टिएन निकाल्ने फर्मुला टिआर प्लस 1 भन्छ नि हामी, TR plus 1 ARN minus 1। यो त के हो त? हाम्रो ज्योमेट्रिक सिरिजको टर्म निकाल्ने फर्मुला भयो। ओके, यसको लागि हामी टर्मको भन्दा हामी सममा छैन, यो त टर्म निकाल्ने भयो। समको फर्मुला के हुन्छ? SN is equal to A आरको power n minus 1 divided by R minus 1 भन्ने फर्मुला छ। यदि आर के हुनुपर्छ? 1 भन्दा ठुलो भयो भने हामी यो फर्मुला युज गर्छौँ। र अर्को SN is equal to A 1 minus आरको power n 1 minus are, यदि आरको भ्यालु के हुनुपर्छ? 1 भन्दा सानो भयो भने हामी यो फर्मुला युज गर्छौँ ज्योमेट्रिक सिरिजको फर्ममा छ भने है। यो क्वेसन त कस्तो फर्ममा छ? ज्योमेट्रिक सिरिजको फर्ममा छ। ओके, ज्योमेट्रिक सिरिजको फर्ममा त छ, सुरुबाटै छ कि सेकेन्ड नम्बरबाट स्टार्ट, सेकेन्डबाट छ कि फर्स्टबाट छ कि थर्डबाट छ? हाम्रो ज्योमेट्रिक रेसियोको टर्म त कहाँबाट छ? यहाँ सेकेन्ड टर्मबाट चाहिँ, फर्स्ट टर्मबाट छैन। त्यो भएको भएर हामी के लेख्छौँ भने 5 प्लस, मैले यसलाई यसरी सेपरेट गरेँ, 2 plus 6 plus 18 plus 54 plus dot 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 2। अहिले यान टर्म छ नि, यान टर्म त 1बाट सुरु भएको भएर यान टर्म भएको, एउटा नम्बर छोडेर बल्ल हाम्रो के भएको छ त? कमन डिफरेन्स सेम हुँदै गएको छ भने यान माइनस 1 टर्म हुने भयो है। एउटा नम्बर मिस गरेको भएर यान माइनस 1 टर्म हुन्छ। यदि दुईटा नम्बर मिस गरेर बल्ल स्टार्ट भयो, common ratio same or difference same भयो भने यान माइनस 2 टर्म हुन्छ लास्ट टर्म। त्यही अनुसार हामी क्वेसनहरूको प्याटर्न अनुसार यहाँ यान हुन्छ, सुरुको यान टर्म भइहाल्यो, टिएन माइनस यान माइनस 1को लास्ट टर्म हो, यसलाई हामी यान टर्म भनेर पनि लेख्न पाउँछौँ। यसलाई अब यान माइनस 1 किन भयो? यान माइनस 1 भएको किनभने एउटा नम्बर मिस गरेर एउटा नम्बर छोडेर मात्रै कमन डिफरेन्स अर रेसियोहरू सेम भएको कारणले गर्दा एउटा छुट्यो है भनेर यान माइनस 1 लेखा हो। दुईटा छुटेर हुन्छ है भने यान माइनस 2 हुन्छ, अथवा कुनै पनि छुटेन भने यान टर्मको यान टर्मै हुन्छ। सुरुबाटै स्टार्टको नम्बरबाटै डिफरेन्स अर रेसियो सेम भएको हुन्थ्यो भने मैले यानै भनेर लेख्थेँ। ओके, हाम्रो फर्मुला के छ अरे? SN equal to A आरको power n minus 1 by R minus 1, R greater, किनकि आरको भ्यालु 1 भन्दा ठुलो, किनकि थ्रीको थ्री आएको थियो नि कमन रेसियो होइन। ओके, 5को 5 प्लस लगाउँ, ए भनेको ठाउँमा कति छ? ए भनेको ठाउँमा कति छ यहाँ? 2। आरको आर भनेको कति? Common ratio 6 divided by 2 3। N भनेको ठाउँमा अहिले के छ यहाँ? यान भनेको ठाउँ त के छ? यान माइनस 1 छ, अनि माइनस 1को 1 divided by R minus 1, R minus 1 भनेको 3 माइनस 1 भयो। यसरी हामी यो टर्मलाई चाहिँ यसरी ज्योमेट्रिक टर्म यानको ठाउँमा यान माइनस 1 आएको छ है, किनकि यान माइनस 1 टर्म भएको भएर यान माइनस 1 आएको छ। यो हाम्रो यो फर्मुला हामी युज गरेका छौँ। Okay, 5 plus 2 divided by 2 cancel हुन्छ, 3 माइनस 1 2, 2 र 2 cancel, 3 n minus 1 minus 1। यो हाम्रो के भयो त? टिएन टर्म भयो। लास्ट हाम्रो टिएन टर्म हामी निकाल्यौँ। अब यो क्वेसनको के निकाल्नु छ? Sum of n term, n टर्मसम्मको sum निकाल्नु छ। Now sum of Tn, now sum of Tn summation 5 plus 3 को power n minus 1 minus 1, यो भइहाल्यो होइन समेसन। अब यसलाई समेसन 5 भने summation 5 plus summation 3 n, 3 n माइनस, अझ यसलाई अझै सर्टकटमा लगेर गरौँ है, अझ यसलाई छोटो बनाएर गरौँ, हामीलाई नै सजिलो हुन्छ सल्भ गर्नको लागि। यसलाई अझ सर्टकट छोटो बनाएर गरौँ यसलाई। 5 प्लस 3 को पावर n into 3 को पावर माइनस 1, 3 को power minus 1 minus 1, 5 plus 3 को power n divided by 3, power minus n भनेको तल गयो, माइनस 1 को माइनस 1। यो टर्ममा ल्यायौँ र बल्ल हामी समेसन निकाल्यौँ भने अलि हामीलाई सहज हुन्छ सल्भ गर्नको लागि। ओके, अब यो क्वेसनलाई summation, now sum of Tn term, sum of Tn, summation 5 plus 3n by 3 minus 1। यो नम्बरलाई प्लस माइनस गरेको भए नि हुने थियो, ठिक छ। समेसन 4 5 माइनस 1, यो माइनस हामी अगाडि नै गरेको भए नि हुने थियो, ठिक छ। 5 माइनस 1 4 भइहाल्यो, प्लस समेसन 3 को पावर n divided by 3। अब यसलाई समेसन 4 भनेको हाम्रो 4n भयो, समेसन 2 2n, किनकि summation 4 plus 4 plus 4 plus 4 plus गरे कहाँसम्म n टर्मसम्म जाँदा त्यसको सम 4n हुन्छ। प्लस समेसन ल n को भ्यालु पुट गरौँ त, 3 को power 1, 3 square plus 3 cube plus dot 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 plus 3 को power n whole divided by 3 को 3 भयो। यो कस्तो सिरिजमा छ? यो त हाम्रो फर्मुला के छ? Sn is equal to a 1 minus r divided by r को power n minus 1 divided by r minus 1 छ, वेयर r के छ 1 भन्दा ग्रेटर छ भने रेसियोहरू सेम छैन, स्क्वायर हुँदै गएको छ नि, जियोमेट्रिक सिरिजको फर्ममा छ। 4n plus 3 a भनेको 3, 3 r भनेको के छ t2 divided by t1 3 नै छ, n minus n को n भइहाल्यो, minus 1 divided by 3 minus 1। A first term भनेको ए को भ्यालु 3 छ, आर भनेको t2 divided by t1, 3 को स्क्वायर 9 डिभाइडेड बाई 3 भनेको कति आयो त 3 आयो है। यो आर को भ्यालु चाहिँ 3 आयो, 3 राखी 1 भन्दा ठुलो छ भनेपछि यही फर्मुला हामी युज गर्न सक्छौँ, मैले यहाँ पनि लेखिदिएको छु। ओके, त्यहाँबाट हाम्रो के निस्क्यो त 3 इन्टु 3 को power n minus 1 divided by 2 भन्ने, यसको के आयो त्यसको सम अफ 3 इन्टु 3 को power n minus 1 whole divided by 2। यो फर्मुला युज गरेका छौँ है जियोमेट्रिक सिरिजको फर्ममा भएको भएर। ओके, अब हामी यही राखौँ, ए भनेको ठाउँमा 3, आर को पावर n, are भनेको t2 divided by t1 3, n minus 1, n minus 1 whole divided by 2, अनि यहाँ अलरेडी 3 पनि छ है, इन्टु 3 को 3 डिभाइड 3 छ, यो 3 र यो 3 क्यान्सल भयो, 4 को पावर n plus 3 को power n minus 1 by 2, 4 2 जा 8n plus 3 को power n minus 1 divided by 2। यो नै यसको रिक्वायर्ड सोलुसन हो। ओके, यहाँ मैले यो डिभाइड 3 छ है, यसको चाहिँ 3 को power n minus 1 upon 2 हुन्छ, त्यो 1 by 2 whole divided by 3 भनेको 1 बाई 2 इन्टु 3 हुन्छ। यसरी यो र यो एकै ठाउँमा मल्टिपल गरेको है, नझुक्किनु होला। 3 3 क्यान्सल भयो अनि 3 को power n minus 1 by 2, 2ले यता एलसिएम लेखेँ र हाम्रो रिक्वायर्ड सोलुसन चाहिँ यो आयो। ओके, नेक्स्ट क्वेसन हेरौँ। मैले यस्तो टाइपको क्वेसन त म गराइसकेको छु, त्यही पनि एकचोटि म यसको बारेमा हिन्ट दिउँ। यो 1 स्क्वायर 3 स्क्वायर 5 स्क्वायरको टर्ममा छ है। यसलाई स्क्वायर हटाएर यो अर्थमेटिक सिरिजको फर्ममा छैन, 1 3 5 छ। पहिला 1 3 5 डट डट यसको यान टर्म निकाल र यसको स्क्वायर गर, जति आउँछ यसको लास्ट टर्म त्यसलाई के गर त स्क्वायर गर। जस्तो Tn equal to a plus n minus 1 into d गर्नु, ए भनेको 1 plus n minus 1 into 2, T2 भनेको 1 प्लस 2n minus 2, यो 2n minus 1 आयो। यसको के हुन्छ स्क्वायर हुन्छ। यसको टिएन के आउने भयो त 2n minus 1 को स्क्वायर हुन्छ। यसलाई फर्मुलामा खोल्नु, 4n square minus 4n plus 1 square भनेको 1 भइहाल्यो। यसलाई अब यसलाई summation 4n square minus summation 4n plus summation 1, यसको समेसनको टर्ममा लगाउनु होला। यसभन्दा अगाडिको क्लासमा मैले यो यस्तो टाइपको क्वेसनको बारेमा डिस्कस गरिसकेको छु। ओके डियर स्टुडेन्ट, यो पनि अगाडि गरेको क्वेसनकै टाइपमा छ, किनकि यसको डिफरेन्सहरू सेम छैन। सेम छैन भनेपछि हामी यसलाई चाहिँ त्यही एसएन लेट गर्छौँ, टिएन लेट गर्छौँ, लास्ट टर्म टिएन, र हामी एसएन लेट गरेर यसलाई पनि सल्भ गरी हेर्छौँ। Okay, solution, let Tn be the n term in Sn the sum of Tn term, sum of Tn term. Okay, Sn is equal to 5 plus 11 plus 19 plus 29 plus 41 plus dot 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 भइहाल्यो है। यसलाई मैले एसएन लेट गरेँ र यसको लास्ट टर्म के लेट गर्ने भनेको छु, प्लस टिएन लेट गर्ने भनेको छु। त्योभन्दा एक स्टेप यताको टर्म के हुन्छ, टिएन माइनस 1 हुन्छ। ओके, मैले भनिसकेँ जस्तो यस्तो टाइपको क्वेसनहरूलाई यसरी सल्भ गर्नु है भनेर, यसरी सल्भ गर्न पनि सकिन्छ। यसलाई Sn 5 is equal to 5 plus 11 plus 19 plus 29 plus dot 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 plus Tn minus 1 plus Tn. Okay, subtraction गरौँ त यसलाई, minus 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 minus. यस्तो हामी गर्नुको कारण, यस्तो रिजन के हो भने ज्योमेट्रिक सेरिज अर अर्थमेटिक सेरिजको फर्ममा ल्याउनको लागि चाहिँ हामी यसरी सल्भ गऱ्यौँ भने त्यस्तो फर्ममा निकाल्न सकिन्छ। त्यो कारणले गर्दाखेरि हामी यसरी यस्तो सेरिजलाई हामी यसरी सल्भ गरेर हेर्छौँ। ओके, यसलाई एसएन लेट गरेँ, यसको लास्ट टर्म टिएन भनेको छ, त्योभन्दा एक स्टेप यताको टर्म टिएन माइनस 1 हुन्छ। यही टर्मलाई एक स्टेप उताबाट मैले कपी गरेको छु र अब यसलाई मैले सब्ट्र्याक्ट गरेर हेर्छु। SN minus SN 0, 5 को 5 plus 11 minus 5 6 plus 19 minus 11 8 plus 29 minus 19 10 plus 41 minus 29 12 plus dot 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 plus Tn minus Tn minus 1 plus minus Tn को Tn। Okay, त्यो टिएनलाई यता ल्याउँ त, Tn is equal to 5 plus 6 plus 8 plus 10 plus 12 plus dot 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 to n term, n term, n टर्मसम्म चाहिँ हाम्रो यो समहरू के सम भएको छ। यसलाई चाहिँ हामी के मान्यौँ, एन टर्म, यो लास्ट टर्म हो नि होइन, यसलाई हामी एन टर्म भनेर लेट गरौँ। अब हेरौँ यसको डिफ्रेन्सेस कहाँबाट सेम छ। फर्स्ट स्टेप हेरौँ, यहाँबाट हेरौँ डिफ्रेन्स सेम छ कि रेसियो सेम छ, हेर्दै जाउँ। यो ज्योमेट्रिक सेरिजको फर्ममा छ कि अर्थमेटिक सेरिजको फर्ममा छ। 6 minus 5 1, 8 minus 6 2 छैन, यो अर्थमेटिक सेरिजको फर्ममा फर्स्टबाट छैन, फर्स्ट नम्बरबाट छैन, सेकेन्ड नम्बरबाट चोइस गरौँ। 8 minus 6 2, 10 minus 8 2, 12 minus, okay, second नम्बरबाट चाहिँ यो अर्थमेटिक सेरिजको फर्ममा छ। Tn is equal to 5 plus 6 plus 8 plus 10 plus 12 plus dot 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 2। यो पनि एउटा नम्बर मिस गरेर भयो है, भयो तर कहाँबाट एउटा नम्बर टर्म छोडेर मात्रै भयो भनेपछि n minus 1 term, एउटा टर्म नम्बर चाहिँ मिस गऱ्यौँ है भन्नको लागि n minus 1 भयो। ओके, 5 प्लस, अब यहाँ एसएन को फर्मुला लगाउँ त। एसएन is equal to हामीलाई थाहा छ n by 2 2a plus n minus 1 into d। यो त लास्ट टर्म n हुँदा यो n minus 1 हुँदा के हुन्छ त, ए भनेको ठाउँमा कति छ हेर त, ए भने n को ठाउँमा के आउने भयो अब n minus 1 आउने भयो। n को ठाउँमा n minus n minus 1 आयो n को ठाउँमा, डिभाइडेड बाई 2 अनि 2 इन्टु a भनेको ठाउँमा 6, 6 plus n minus 1 minus 1 into d भनेको 2। हेर्नु है, मैले यहाँ के गरेँ भने n को ठाउँमा n minus 1 लेखेको छु, किनकि यहाँ n minus 1 टर्मसम्म छ, त्यो भएको भएर n को ठाउँ भ्यालु n minus 1 हुने भयो। यहाँ n हुन्थ्यो, यसको लागि भएको यही फर्मुला हुन्थ्यो, तर यो तलको लागि n minus 1 छ, त्यही भएर n minus 1 टर्मसम्म हुने भयो। Okay, 5 plus n minus 1 divided by 2 divided by 2, 12 plus n minus 2, n minus 2 into 2, 5 plus n minus 1 divided by 2, यो के हुन्छ 12 plus 2n minus 4, 12 minus 2n minus 4 भइहाल्यो। 5 plus n minus 1 by 2, यो 12 plus 2n minus 4, 5 plus n minus 1 by 2 into 12n, 4n, 8, 2n plus 8, 5 plus n minus 1 by 2, 2 common झिकौँ, n plus 4, 2 र 2 cancel, 5 plus n minus 1 into n plus 4, 5 plus multiple गरौँ त n square plus 4n minus n minus 4, n square plus 3n plus 1। हाम्रो यसको tn sum, tn चाहिँ के निस्क्यो त n square plus 3n plus 1 आयो। Now sum of tn, summation tn is equal to summation n square plus 3n plus 1 is equal to summation n square summation 3n plus summation 1। हामी सबैलाई के गर्यौँ, समेसन दियौँ। समेसन n square भनेको 1 square plus 2 square, n को भ्यालु 1 राख्दा 1 स्क्वायर, 2 राख्दा 2 स्क्वायर, 3 राख्दा 3 स्क्वायर, समेसन भनेको मिनिङ प्लस 1 देखि n सम्म राख्दा यसको formula n into n plus 1 2n plus 1 divided by 6 हुन्छ, प्लस 3 n को ठाउँमा 1 plus 2 plus 3 plus dot dot plus n भनेको n into n plus 1 by 2 plus n को समेसन 1 भनेको n भइहाल्यो। ओके, फर्स्ट अफ अल यहाँ कमन आउँछ कि आउँदैन? आउँछ। n common आयो, मल्टिपल गरिदिउँ त्यसलाई, n common आयो, एलसिएम पनि लेखौँ है। मैले यहाँ 6 एलसिएम लेखेँ, मल्टिपल गरेँ यहाँ 2n square plus n plus 2n plus 1 plus मैले एलसिएम लेखेको छु 6, यहाँ 2 3 जा 6 भनेपछि 9n plus 9 into 1 9 plus 6n 6 भयो है। यसलाई चाहिँ ख्याल गर्नु होला। मैले के गरेँ भने पहिला मैले n common झिकेँ, n आयो, n common झिकेपछि मैले एलसिएम 6 एलसिएम लेखेँ, n plus 1 into 2n plus 1 2n square plus n plus 2n plus 1, यहाँ 2ले 6 3, 3ले माथि मल्टिपल गरौँ, त्यता 9 9 into n 9n अनि plus 9 into 1 9 plus यहाँ केही पनि छैन 6 भइहाल्यो। यो एलसिएम लिएको हो, इक्वल टु n by 6 को n by 6, अब प्लस माइनस गरौँ त 2n square 2n square plus 2n plus 3n भइहाल्यो। अनि 9n भनेको कति हुन्छ त हाम्रो 12n plus 6 plus 9 plus 6 15 plus 1 16 equal to n by 6 यहाँबाट हामी 2 कमन झिकाउँ त n square plus 6n plus 8। N square हामी यहाँबाट के गर्यौँ, 2 कमन झिक्यौँ, 2n square अनि 2n plus n 3n plus 9n 12n 9 plus 6 15 plus 1 16। 2 common झिक्यौँ, 2 1 जा 2 3 जा। हाम्रो रिक्वायर्ड सोल्युसन के आयो, n upon 3 n square plus 6n plus 8। यो नै हाम्रो के भयो त, रिक्वायर्ड सोल्युसन भयो। फ्याक्टराइज हुन्छ भने यसलाई हामी फ्याक्टराइज पनि गरेर देखाउँछौँ। ओके, अब यसलाई नेक्स्ट अझ एकपटक हेर्नु होला। यहाँ सुरुको स्टेप हेर्नु होला है। यो स्टेप त हामी केही पनि गरेका छैनौँ, योभन्दा अगाडिको क्लासमा पनि यहाँबाट तल त हामी गरिसकेका थियौँ, यहाँसम्म त हामी त्यही गरिसकेका थियौँ। अब यहाँ यो क्वेसनहरूले नयाँ टाइपको क्वेसन छ, डिफ्रेन्ट टाइपको क्वेसन छ। यो टाइपको क्वेसनलाई चाहिँ ख्याल गर्नुहोला। मैले SN TN be the n term, last टर्मलाई मैले एन टर्मलाई टिएन माने र त्यो सबै टर्मलाई चाहिँ के एसएन माने भनेर भनेको छु। SN equal to 5 plus 11 plus यो टर्म गरेँ, यही टर्मलाई एक स्टेप उताबाट कपी गर्दाखेरि हाम्रो टर्म कस्तो टर्म निस्क्यो, अर्थमेटिक सिरिजको फर्ममा आयो। त्यही पनि कहाँबाट, सेकेन्ड स्टेपबाट, त्यही भएर एन माइनस 1 लेखेको हो। फर्मुलामा पनि एनको ठाउँमा एन माइनस 1 राखिदिनुपर्छ। यदि एन माइनस 2 भयो भने एन माइनस 2 राखेर हामी यसरी टिएन टर्म निकाल्छौँ। ओके, नेक्स्ट टाइपको क्वेसन हेरौँ एउटा। The natural numbers are grouped as follows: 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। यसले के भनेको छ भने find the first term of the nth group भनेर भनेको छ। जस्तो ल यो nth group भयो, nth group भनेको ल यसलाई मैले हो यो टर्म भयो भने nth group यो भयो भने, अनि nth term यसले यहाँ कस्तो प्याटर्नमा छ हेर्नु है। nth ग्रुपको फर्स्ट टर्म पत्ता लगायो भने त यो यस्तो पत्ता लगाउनु भनेको यो ग्रुप योभन्दा अगाडिको ग्रुपको थाहा पाएँ भने त्यसमा प्लस 1 गरेँ भने त त्योभन्दा पछाडिको टर्मको टर्म आउँदो रहेछ। जस्तो यो टर्म पत्ता लगायो, लास्ट टर्म पत्ता लगाएँ भने त्यसमा प्लस 1 गरेँ भने अर्को ग्रुपको फर्स्ट टर्म आउँदो रहेछ। त्यसो भए एक स्टेप यताको मैले एन माइनस 1 ग्रुप निकाल्छु र प्लस 1 गरेपछि के आउँछ त एन टर्मको फर्स्ट ग्रुप आउँछ। जस्तो यसलाई मैले वाइ माने भने एन माइनस 1 ग्रुपको लास्ट टर्मलाई त्यसभन्दाकोमा के हुन्छ वाइ प्लस 1 गऱ्यो भने के आउँछ त nth ग्रुपको फर्स्ट टर्म आउँछ। ओके, यसको सोलुसनको लागि last term in first group, last term in first group कति छ, 1 छ। Last term of first group. अब पहिला लास्ट टर्म निकालौँ एन माइनस 1 ग्रुपको, अनि त्यसपछि त एन ग्रुपको फर्स्ट टर्ममा त प्लस 1 गऱ्यो भने आइहाल्छ नि होइन र। हेर्नु न यसको लास्ट ग्रुप भनेको 6 छ, अनि यसको फर्स्ट निकाल्नु पऱ्यो त त्योभन्दा एक स्टेप उताको निकाल्नु पऱ्यो भने 6 प्लस 1 7 आएको छ त, भनेपछि 10 प्लस उता फर्स्ट ग्रुप के हुन्छ, फर्स्ट ग्रुपको फर्स्ट नम्बर के हुन्छ त 10 प्लस 1 11 हुन्छ। त्यसरी हामी पत्ता लगाउँछौँ। लास्ट टर्म इन पहिला एन माइनस 1 ग्रुप पत्ता लगाउँछौँ। सेकेन्ड ग्रुप इक्वल टु कति छ, 3 छ होइन। लास्ट ग्रुप सेकेन्ड ग्रुपको लास्ट टर्म 3 छ। यसलाई मैले के गर्छु भने 1 प्लस 2 3 नै भइहाल्यो है। Last term in third group, last term in third group भनेको 6 छ है। 6लाई 1 प्लस 2 प्लस 3 गर्दा 6 आउँछ होइन। यसरी हाम्रो मिल्दै गएको छ। अब मैले similarly last term in n minus 1 ग्रुपको पत्ता लगाउँ त। Last term in n minus 1 group भनेको 1 प्लस 2 प्लस 3 प्लस dot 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 plus के हुन्छ, एन माइनस 1 हुन्छ। यसलाई हामी फर्मुला 1 देखि स्टार्ट भएको छ, 1 2 3 4 S n equal to हाम्रो formula n into n plus 1 by 2 हाम्रो फर्मुला छ sum of the first n natural नम्बरको सम। तर एन माइनस 1 भनेको छ, एनको ठाउँमा एन माइनस 1 राखिदिउँ त एन माइनस 1 एन प्लस एनको ठाउँमा n minus 1 plus 1 divided by 2, यो क्यान्सल भयो।
N into n minus 1 by 2 आयो। त्यसो भए लास्ट टर्मको in last term in first n minus 1 group के आयो त? N into n minus 1 by 2 आयो। भनेपछि हाम्रो यो आयो, यो टर्म आयो। अनि हामीलाई निकाल्न भनेको त लास्ट टर्मको फर्स्ट ग्रुप निकाल्न भनेको छ नि। यहाँ लास्ट टर्ममा यहाँ हेर्नु त, एक प्लस गऱ्यो भने पछाडिको टर्म आउँदो रहेछ होइन। 10मा एक प्लस गऱ्यो भने अब अगाडिको टर्म 11 हुन्छ। त्यस्तै चाहिँ लास्ट टर्म निकाल्यो एन माइनस वान टर्मको, त्योभन्दा अगाडिको टर्म के हुन्छ त? प्लस वान हुन्छ। त्यसो भए therefore first term of the nth group is equal to n into n minus 1 by 2 plus 1। एक प्लस गर्यो भने त्योभन्दा एक स्टेप उताको फर्स्ट टर्म आउँछ। त्यही ग्रुपको फर्स्ट टर्मको हामीलाई ग्रुपको सोधेको हो। यसलाई n square minus n plus 2 divided by 2, यो नै फर्स्ट टर्म अफ nth ग्रुपको के हुन्छ? फर्स्ट टर्म भइहाल्यो। nth ग्रुपको फर्स्ट टर्म चाहिँ यो रहेछ। यसरी हामी निकाल्न सक्छौँ। My dear student, अब नेक्स्ट क्वेसन हेरौँ। यस्तो टाइपको क्वेसन त हामी यसभन्दा अगाडिको क्लासमा गरिसकेका छौँ, तैपनि यो क्वेसनलाई अलिक थोरै डिफ्रेन्ट टाइपको छ यो क्वेसन है। यसलाई कसरी पनि हेर्न सक्छौँ भने त्यो एसएन मानेर गर्दा पनि एक स्टेप सल्भ गर्दा पनि यसको रिजल्ट भेटिँदैन, कि डिफ्रेन्सेस एकदम हाई छ। 130 130 भन्दा फेरि बढी हुँदै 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 जान्छ। यस्तो टाइपको क्वेसनमा चाहिँ जस्तो टूलाई मैले 1 square 1 cube plus 1 गऱ्यो भने 2 हुन्छ, हुन्छ है। प्लस यसलाई 2 क्युब प्लस 2 गऱ्यो भने 10 हुन्छ, हुन्छ। यसलाई मैले 3 क्युब प्लस 3 गऱ्यो भने 30 हुन्छ। 4 क्युब प्लस 4 गऱ्यो भने हाम्रो के हुन्छ? 68 हुन्छ। यसरी मेरो टर्महरू चाहिँ सिरिजहरू यसरी जाँदो रहेछ। यसरी हेर्नुहोस्, यो टर्मलाई एसएन मानेर सल्भ गर्दा पनि डिफ्रेन्सेसहरू के हुन्छ, न जोमेट्रिक न अर्थमेटिक सिरिजको फर्ममा हुँदैन, छैन यो क्वेसन। त्यो भएको यसलाई अरू क्वेसनलाई नि तपाईँहरूले यसरी हेर्न सक्नुहुन्छ, यस्तो फर्ममा छ कि क्युबभन्दा माथि जाँदैन, कि क्युब माइनस 1 गर्नु कि प्लस 1 गर्नु कि स्क्वायरसँग प्लस अर माइनस गर्नु, त्यसरी यो यस्तो टाइपको क्वेसनहरूलाई पनि हामी हेर्न सकिन्छ है। क्युब गरेर क्युब कि स्क्वायर कि क्युब कि दुईवटा प्लस नम्बर मात्रै जोड्दा पनि आउँछ कि, त्यसरी हामी यसलाई पनि हेर्न सक्छौँ। अब त निकाल्न सकिहाल्छ। N term of 1 2 3 अगाडि अगाडि नम्बर 3 डट डट क्युब छ होइन, यहाँ अगाडिको 1 2 3 4 क्युब छ, यो भनेको एन क्युब आउँछ। अनि पछाडिको पनि 1 2 3 4 को टर्म निकालौँ, त्यो भनेको एन आउँछ, डट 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 भइहाल्यो है, एन आउँछ। टिएन के हुने भयो त? N into n plus n cube भयो, एन क्युब प्लस एन भयो, किनकि यहाँ प्लसमा छ नि त, प्लसमा छ है, प्लसमा छ, प्लसमा छ, एन क्युब प्लस एन भयो। अनि यहाँबाट हामी समेसन लगाएर यो क्वेसनलाई सल्भ गर्न सक्छौँ। यो क्वेसनलाई हामी यसरी एसएन मानेर हेर्दाखेरि 2 plus 10 plus 30 plus 68 plus 130 plus dot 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 TN, अनि एक स्टेप के हुन्छ टिएन माइनस 1 मानेर हामी गरेका थियौँ। यसलाई सल्भ गरेर हेर्दाखेरि चाहिँ यो आउँदैन, त्यो त्यसरी आउँदैन। यसलाई हामी चाहिँ टिएन माइनस 1 प्लस टिएन ल हेर्नुहोस् है, यसको डिफ्रेन्सेस आउँछ कि आउँदैन। 2 plus 8 plus 20 plus 38 plus something, यो नम्बरहरू आउँछ है। यसको डिफ्रेन्सहरू 8 minus 2 6, 20 minus 8 12 भएन। अब रेसियोहरू सेम छ कि 8 divided by 2, 8 divided by 2 4, 20 divided by 8 भएन। यस्तो टाइपको क्वेसनहरूलाई चाहिँ सुरुमै यस्तो बन्छ कि भनेर हामी हेर्न सक्छौँ। यो कुनै कुनै क्वेसनहरू यस्तो यसरी हामी सल्भ गर्न सक्दैनौँ, यही क्वेसनलाई हामी सकेनौँ। त्यो भएर सुरुकै स्टेपमा यसरी तपाईँहरूले हेर्न सक्नुहुन्छ। यस्तो प्याटर्नमा आएको सबै क्वेसनलाई यसरी हेर्न सक्नुहुन्छ। 1 स्क्वायरसँग जोड्ने, क्युबसँग जोड्ने, घटाउने, क्युबभन्दा माथि नजानु होला, किनकि हामी पावर फोरको फर्मुला पढेका छैनौँ, छैन फर्मुला। स्क्वायर म्याक्सिमम् क्युबसम्म प्लस गर्दा हुन्छ कि माइनस गर्दा हुन्छ कि स्क्वायरसँग प्लस गर्दा हुन्छ कि माइनस गर्दा हुन्छ कि, त्यो टर्मलाई चाहिँ ख्याल गर्नुहोला। डियर स्टुडेन्ट, यो क्वेसनहरू त यस्तो टाइपको क्वेसनहरू धेरै बुकहरूमा त अहिले भेटिँदैन, यसभन्दा अगाडिका बुकहरूमा धेरैमा भेटिन्छ, ओल्ड is गोल्डमा पनि भेटिन्छ हैन। हाम्रो एक्सर्साइजको क्वेसनहरूमा पनि यस्तो क्वेसनहरू त छैन, अहिले राखेको छैन, तैपनि हामीहरू यस्तो टाइपको क्वेसनहरू कसरी सल्भ गर्न सक्छौँ यसलाई पनि हामी हेरौँ। ओके, मैले यसलाई लेट यस यान, हामी त एसएनकै एसएन लेट गरौँ। 1 plus 2 by 2 plus 3 by 2 square plus 4 by 2 cube plus dot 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 plus यसको एन टर्म पत्ता लगाउँ। पहिला यसको एन टर्म पत्ता लगाउनको लागि पहिला माथिको एन टर्म पत्ता लगाउँ अनि तलको एन टर्म पत्ता लगाउँ है। 1, 2, 3, 4 dot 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 छ हैन। यसको n term Tn is equal to a plus n minus 1 into d गऱ्यो भने यो भनेको 1 plus n minus 1 into 1 आउँछ, हाम्रो के आउँछ, एन आउँछ। माथिको नम्बरको मात्रै 1 2 3 5 को मात्रै मैले गरेँ, त्यसको के आयो त एन आयो, डिभाइडेड बाई अपनको हेर्नु त एक एउटा नम्बर छोडेको छैन अपनले, जस्तो 2, 2 को power square, 2 cube dot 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 लास्टमा 2 को पावर एन हुने हो, 2 को पावर एन हुने हो। तर हाम्रो एक स्टेप एउटा नम्बर छोडेको छ यहाँ, एउटा बाई यहाँ अपनमा छैन नि होइन, त्यही भएर लास्टमा के हुन्छ त 2n minus 1 हुन्छ। यसको लास्ट टर्म के भयो त 2n minus 1 भयो। फेरि एकपटक हेरौँ है, पहिला माथिको टर्मको एन टर्म निकालेँ, एन आयो। 1, 2, 3, 5 4 को मैले निकालेँ, एन आयो। अब तल यहाँ छैन नि 2 भन्ने टर्म छ र छैन, एउटा नम्बर छोडेर स्टेप स्टेप भएको छ होइन, 2 2 square 2 cube dot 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 dot, त्यसको लास्ट टर्म के हुने भयो त 2 को पावर एन माइनस 1 हुने भयो है। यहाँ नभएको भएरै, सुरुबाट स्टार्ट नभएको भएर 2 को पावर एन माइनस 1 हुनुभयो। 2 छ, 2 को पावर 2, 2 को पावर 3 डट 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 लास्टमा 2 को पावर एन हुने हो, तर एउटा नम्बर छुटेको भएर एन माइनस 1 भयो। त्योभन्दा एक स्टेप यताको टर्म लेखौँ त, यानमा एन माइनस 1 माइनस 1 गरेपछि एउटा नम्बर टर्म आउँछ, डिभाइडेड बाई 2 को पावर यानमा एन माइनस 1 राख त एन माइनस 2 हुने भयो। एक स्टेप यताको टर्ममा पहिला लास्ट टर्म निकालौँ अनि त्यसको ठाउँमा एनको ठाउँमा एन माइनस राखेपछि एक स्टेप यताको टर्म लेख्न सकिन्छ। अझै एक स्टेप यताको फेरि एनको ठाउँमा एन माइनस 1 राख्यो भने फेरि निस्किन्छ। ओके, यस एन, अब S n equal to plus मैले यहाँ 1 लेखेँ भने त 2 बाई 2 बाई 1 अनि 2 बाई 2 योबाट त सबट्र्याक्ट हुँदैन। हामीले के गर्नुपर्छ भने यहाँ कति चाहिन्छ, सबैमा 2 2 छ होइन, हो यहाँ 2ले 1 बाई 2ले मल्टिपल गरेर मात्रै एक स्टेप उताबाट के गर्न सक्छौँ, सबट्र्याक्ट गर्न सक्छौँ। किनकि 2 2 स्क्वायर बढ्दै गएको छ नि, 2 2 स्क्वायर यसरी बढ्दै गएको छ अपनमा भने जति हुन्छ नि 5 by 1 by 5, 1 by 2 by 1 by 2, 1 by 6 by 1 by 6, 1 by 4 by 1 by 4ले multiple गरेर एक स्टेप उताबाट हामी यसलाई सल्भ गर्न सक्छौँ। ओके, किन गरेको त्यो अब हेर्दै जाउँ है त। 1 upon 2 1 by 2 plus 1 by 2 into 2 by 2 भनेको 2 by 2 square plus 1 by 2 into 2 by 2 square भनेको 3 by 2 cube plus dot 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 plus अब यहाँ कतिले मल्टिपल गर्ने, 1 बाई 2ले गर्ने होइन, एन माइनस 1 बाई 2 को power n minus 1 2 into 2 भनेको के हुन्छ, 2 को पावर एन माइनस 1 हुन्छ प्लस एन अपन यहाँ 2 को power n minus 1 into 2 भनेको के हुन्छ त, 2 को पावर एन हुन्छ। एक स्टेप अपनमा मल्टी 1 बाई 2 भनेको त अपनमा मल्टिपल गर्दै गएको नि, यहाँ 1 छ, 2 इन्टु 1 2 1 बाई 2। यदि यो नगरेको भए के हुन्थ्यो, सबट्र्याक्ट गर्न हामी सक्थेनौँ। यहाँ 1 बाई 2 नभइकन 2 बाई 2 माइनस 1 गर्न 3 बाई 2 स्क्वायर अनि 2 बाई 2 गरेका सबट्र्याक्ट हुन्छ र रेसियो त एउटै हुनु पर्यो सबट्र्याक्टको लागि। त्यही 1 बाई 2 1 बाई 2 बढ्दै गएको छ, त्यही भएर 1 बाई 2ले मैले मल्टिपल गरेँ, यसमा मल्टिपल गरेको हो। यसमा 1 into 1 by 2 1 by 2, 2 by 2 into 1 by 2 2 by 2 square, 3 by 2 square into 1 by 2 3 upon 2 cube, यो छोडिदिउँ, योभन्दा एक स्टेप छैन। एन माइनस 1 अपन 2 को power n minus into 1 by 2 1 by 2 गर्दा 2 को power n minus 2 into 2 हुन्छ, प्लस 1 हुन्छ, एन माइनस 1 भयो। प्लस 2 को power n minus 1 into 1 by 2 भनेको 2 को पावर एन माइनस 1 इन्टु 2 हुन्छ, 2 को पावर 1 केही छैन भनेको 2 को power n minus 1 plus 1 हुन्छ, क्यान्सल भएर 2 को पावर एन हुन्छ। ओके, अब बल्ल यसलाई हामी यसरी सबट्र्याक्ट गर्न सक्छौँ। सबट्र्याक्ट गरौँ। सबट्र्याक्ट गर्दा यहाँ के हुन्छ, SN minus 1 by 2 SN हुन्छ, इक्वल टु 1 को 1 plus 2 by 2 minus 1 by 2 1 by 2 हुन्छ, plus 3 by 2 square minus 2 by 2 square 1 by 2 square हुन्छ, plus 4 by 2 cube 3 by 2 cube 1 by 2 cube हुन्छ, dot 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 plus n upon 2 को power n minus 1 n minus 1, okay यसलाई मेटौँ, minus 1 minus n minus 1 upon 2 को पावर n minus 1 भयो, माइनस n by 2 को पावर n। Okay, अब यो एसएन कमन झिके 1 माइनस 1 बाई 2 भयो। यो ज्योमेट्रिक सिरिजको फर्ममा छ हेर त, 1 by 2 1 by 2 square 1 by 2 cube बढ्दै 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 गएको छ। 1 plus 1 by 2 1 by 2 square 1 upon 2 cube plus dot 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 plus 2 n term. हामी यो लास्ट टर्म हो नि, यो लास्ट टर्मलाई हामी के मान्छौँ त, एन टर्म भनेर मान्छौँ। एन अपन 2 को पावर एनको 2 को पावर एनै भइहाल्यो। अब यसलाई फर्मुला लगाउँ त, T2 divided by T1 गरौँ त, कहाँबाट सेम छ, डिफ्रेन्स कहाँबाट सेम छ, 1 by 2 divide 1 1 by 2 आयो, 1 by 2 square divided by 1 by 2 2 cancel 1 by 2 आयो। भनेपछि फर्स्ट स्टेपबाटै छ है, फर्स्ट स्टेपबाटै यस यो डिफ्रेन्सको सेम छ भनेपछि हाम्रो फर्मुला युज गरौँ त, हेरौँ त कुन फर्मुला हुन्छ। SN equal to A 1 minus आरको power n 1 minus are हुन्छ होला, किनकि लेस देन 1, आरको भ्यालु 1 भन्दा less than. T2 divided by T1 गर्दा 1 अपन 2 आयो। 1 अपन 2 भनेको भ्यालु 1 भन्दा सानो हो, आरको भ्यालु are 1 upon 2 आयो, त्यो 1 भन्दा सानो हुन्छ, त्यही भएर हामी यो फर्मुला युज गर्छौँ। ओके, ए भनेको ठाउँमा कति छ, 1 छ, इन्टु 1 माइनस are भनेको 1 बाई 2 को पावर यानको 2 को पावर यान भयो, divided by 1 minus 1 by 2 minus n upon 2 को पावर यानको 2 को पावर यानै भइहाल्यो। ओके, हामी यो फर्मुला हामी युज गरेका छौँ। अब यहाँबाट हामी सल्युसन निकाल्ने हो। 1 माइनस 2 एस यान हुन्छ, 1 by 2 S n equal to 2 minus यो होल है, 2 को पावर 1 अपन 2 को पावर एन हो, 1 माइनस 1 अपन 2 को power n divided by 1 by 2 आउँछ, 2 1 जा 2, 2 माइनस 1 1 बाई 2 आयो, माइनस एन अपन 2 को पावर एनको 2 को पावर एनै भइहाल्यो। अब त्यो 1 बाई 2ले ल अहिले एक स्टेप 1 बाई 2 एसएनको 1 बाई 2 एसएनै गरौँ, 2 को पावर एन, 2 को power n minus 1 upon 2 को power n whole divided by 1 upon 2 minus n by 2 को पावर एन को 2 को power n। 1 by 2 Sn is equal to यो 2 माथि जान्छ, 2 इन्टु 2 को power n minus 1 divided by 2 को power n minus n upon 2 को पावर एन भइहाल्यो। Sn is equal to यो 2 ले यता मल्टिपल गरौँ त, 4 2 को पावर n minus 1 2 को पावर n minus 1 upon 2 को पावर n minus त्यसले 2n, 2 ले उता पनि मल्टिपल गर्छ, 2 को पावर n को 2 को पावर n, 2 को पावर n common झिकौँ, 4 इन्टु 2 को power n minus 4 plus minus 2 को पावर n। Okay, यसलाई हामी यसरी सल्भहरू गर्न सक्छौँ। यस्ता क्वेसनहरूलाई हामी यसरी सल्भ गर्न सक्छौँ। फेरि यहाँ एकपटक यहाँ हेरौँ त, 1 plus 2 by 2 plus 3 by 2 square plus 4 by 2 cube plus, पहिला यसको लास्ट टर्म पत्ता लगाउँ। लास्ट टर्म पत्ता लगाउने मैले अगाडि पनि भनिसकेको छु। पहिला अगाडिको 1 comma 2 comma 3 comma 4 comma त्यसको यसको एन टर्म पत्ता लगाउँ। 1 2 3 4 हुँदै हुँदै लास्टमा के हुने हो त, एन हुने हो। त्यही भएर एन अपन अगाडि 1 2 2 2 2 square 2 cube हुँदै 2 को पावर यान हुने हो, तर एउटा टर्म छैन यहाँ, 1 अपन 2 भन्ने टर्म छैन, त्यो भएको भएर यान माइनस 1 भयो। एक स्टेप उताको टर्म लेख्दा यानको ठाउँमा यान माइनस 1ले रिप्लेस गऱ्यौँ भने एक स्टेप उताको टर्म हामी लेख्न सक्छौँ। ओके, यही टर्मलाई अब हामी किनकि यहाँ 1 by 2 1 by 2 square यस्तो टर्म भएको भएर 1 बाई 2ले मल्टिपल, फेरि यसैलाई 1 बाई 2ले मल्टिपल गरेर म यसरी सब्ट्र्याक्ट गरेको छु। 1 by 2 into 1, 1 by 2, 1 by 2 into 2 by 2, 2 by 2 square, 1 by 2 into 3 by 2 square, 3 by 2 cube plus dot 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 dot, 1 by 2 into 2 को पावर n minus 1, 2 को पावर n minus 1 by 2 into 2 को पावर n minus 2, n minus 1 को पावर 2 को पावर n minus 1, एउटा 2 त यहाँ घट्यो, प्लस 2 को पावर n by 2 को पावर n, 2 को पावर n भयो। यसलाई सब्ट्र्याक्ट गरियो, 1 को 1 आयो, यहाँ यसबाट यो माइनस गर्दा 2 2 by 2 upon 1 by 2, 2 minus 1 भनेको 1 by 2, 3 minus 2 भनेको 1 by 2 square, 4 minus 3 भनेको 1 by 2 cube dot dot dot। यो टर्मलाई मैले यसरी सेपरेट गरेँ माइनस यानको पावर 2 को पावर एनको, किनकि माइनस हुन्छ नि त यहाँ, यो यान टर्म भयो। फर्स्ट स्टेपबाटै फर्मुला भयो, त्यो भएको भएर हामी किनकि यो फर्मुला किन युज गऱ्यौँ भने आरको भेल्यु 1 भन्दा सानो छ, सो त्यही भएर हामी यो फर्मुला युज गऱ्यौँ अनि यहाँबाट यसरी क्यालकुलेसन गऱ्यौँ। Thank you.